नेकपा दाहाल नेपाल समूहका नेत्री रामकुमारी झाँक्री रिहा। झाँक्रीलाई पक्राउ गर्नु नागरिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्दै विभिन्न राजनीतिक दल र नेताहरूद्वारा सरकारको आलोचना। पूर्वी नेपालसँग सडक सञ्जाल जोड्ने वैकल्पिक मार्गका रूपमा आधुनिक पुल निर्माण भएको चतराको कोशी पुल आन्तरिक पर्यटकहरूका लागि आकर्षक पर्यटकीय गन्तव्य स्थल बन्दै सामाजिक सङ्घ संस्था, विद्यालय र साथीभाइ समूह बनाएर कोशी पुलमा वनभोज खान आउनेको संख्या पछिल्लो समय निकै बढेको बेलका नगरपालिका 8 का वडा अध्यक्ष जयकुमार राईको भनाई। आज प्रदेश 1 मा 2 संक्रमित थपिएसँगै कुल कोरोना संक्रमितको संख्या 30,165। हालसम्म कोरोना जितेर घर फर्किनेको संख्या 29,680। नेकपाको प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव दर्ता गराएपछि अल्पमतमा परेको ओली समूह काङ्ग्रेससँग लिखित प्रतिबद्धता खोज्दै प्रदेशसभाको बैठक सञ्चालन गर्ने हुँदा संसदीय दलका नेताले कारवाही गरेका प्रचण्ड माधव समूहका 16 जना सांसदलाई बैठकमा प्रवेश गर्न नदिने ओली पक्षको रणनीति। आज थप 81 कोरोना संक्रमित थपिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,72,430। पछिल्लो 24 घण्टामा 5 कोरोना संक्रमितको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2052। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीतर्फका कानून व्यवसायीको भनाई। प्रधानमन्त्रीमा राजा र श्री तीन बराबरको अधिकार रहेको ओलीका निजी वकिल आरसी गौतमको दावी। नेकपा प्रचण्ड माधव पक्षकी नेत्री एवं विघटित प्रतिनिधि सभाकी सांसद रामकुमारी झाँक्रीलाई पक्राउ गरी सरकारले अधिनायकवादी चरित्र उद्धाङ्गो पारेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। आफ्ना माग पूरा नभएको भन्दै 20औं पटक अनसन बस्ने डाक्टर गोविन्द केसीको घोषणा। चिकित्सा शिक्षालाई गैर नाफामूलक बनाउनु पर्ने, सबै सार्वजनिक शिक्षण संस्थामा 75% छात्रवृत्ति कार्यान्वयन लगायतका चिकित्सा शिक्षा ऐनका प्रावधान कार्यान्वयन गर्न केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख। संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले यसबारेमा बोल्न नमिल्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। चुनावबाट सरकार बनाउने राजनीतिक व्यवस्थामा पार्टीले सधैँ चुनावको लागि तयारी गरिरहनु पर्ने भन्दै आगामी दिनमा आउन सक्ने संसद पुनर्स्थापना अथवा चुनाव दुवैको तयारीमा रहन कार्यकर्तालाई सभापति देउवाको निर्देशन। नेकपा विप्लव समूहद्वारा 3 दलसँग मिलेर रणनैतिक संयुक्त मोर्चा घोषणा। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, विप्लव नेतृत्वको नेकपा, ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले मोर्चाका 15 सदस्यीय केन्द्रीय कमिटी र अवधारणा समेत गर्यो सार्वजनिक। मोर्चाले फागुन 6 गते बुटवल, 14 गते धनगढी र 18 गते इटहरीमा जनसभा गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा निर्माणाधीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको निरीक्षण। सिंहदरबारको पुनर्निर्माणको काम सकेर फागुन 3 गते उद्घाटन गर्ने प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको भनाई। नेपाल सरकार खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा बिहिबारदेखि काठमाडौँमा वाटर एटिएम सञ्चालन। 1 रुपैयाँमा 200 मिलिलिटर पानी। 3 हप्ताभित्र विभिन्न 15वटा स्थानमा वाटर एटिएम जडान गरिने काठमाडौँ उपत्यका खानेपानी बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाको भनाई। सरकारी प्रयोगशालाहरूमा प्रति परीक्षण शुल्क समायोजन गरी कोरोना भाइरस कोभिड-19 को परीक्षण शुल्क 1000 रुपैयाँ निर्धारण। सरकारले कोरोना भाइरसको परीक्षण शुल्क 2000 रहेकोमा 1000 रुपैयाँ घटाएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीको भनाई। मृत्युदण्डको प्रकृतिलाई समेत नबुझ्ने मानसिक रोग भएका कैदीहरूलाई सजाय नदिन पाकिस्तानी सर्वोच्च अदालतको आदेश। न्यायिक प्रणालीको दुरुपयोग भइरहेको भन्दै अभियान चलाइरहेका मानव अधिकारवादी समूहहरूद्वारा अदालतको फैसलालाई स्वागत। फिफा क्लब विश्वकपको उपाधिका लागि आज राति जर्मन क्लब बायर्न म्युनिख र मेक्सिकन क्लब टिग्रेस बीच प्रतिस्पर्धा हुँदै खेल कतार स्थित एजुकेसन सिटी स्टेडियम अल रेयानमा नेपाली समय अनुसार राति 11:45 बजे। राष्ट्रिय महिला फुटबल लिग प्रतियोगितामा उदयपुरको चौदण्डीगढी नगरपालिकाको लगातार 9 हार। आज भएको खेलमा चौदण्डीगढी च्याङ्जाको वालिङ नगरपालिकासँग 7-1 गोलान्तरले पराजित। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।